बुढीलाई कति दुख्या होला, कति दुख्या, कति त्यो रुममा कति छटपट्या होला, कसले देख्छ त्यो? देखेको छ कसैले?
मैले त खासै भने अब रुबेनले ड्रामै चलाएको हो भने म चाहिँ बुढी हुन्थ्यो भने नि पछाडिबाट डाडुले टाउको फुट्ने चाले।
हो, त्यो हो, डाडुले होइन, म त केहीले हान्थ्यो भन्ने कुरा त त्यो मलाई।
अब
म भइदिएको त।
मैले
एउटा पाकिस्तानीले सुरेशको घरबार बिगार्यो, अर्को पाकिस्तानीले रोबिनको घरबार बिगार्न लागेको।
होला नि, त्यही त होला नि, घरबार बिगार्ने के लिए आ रही है लड्की।
यिनीहरूलाई नि फेरि पाकिस्तानी नै चाहिने होइन? यो पाकिस्तानीहरूले नेपालीहरूको घरबार बिगार्ने भयो।
रुन्छ रुन्छ होइन, एकैछिनमा रुन्छ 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 रुन्छ, अनि फेरि पछाडि ए गर्दै नाटक गर्छ। अस्तिसम्म मलाई के लागेको थियो भने भाउजू पनि खुसी हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, ठिक छ, दुईजना मिलेर होला भन्ने लागेको थियो। जब आज म भाउजूसँग बोलेँ, कति कुराहरू उहाँले फिल गरेर कति कुराहरू भयो, अब यही हो भनेर त भन्नुहुन्न, तर कति पीडाहरू पोख्दाखेरि मलाई आफैलाई परे जस्तो फिल भयो क्या। अनि यहाँनिर अनि मैले
देखाइदिनु न नि, त्यो प्रमाणहरू के के छ देखाइदिनु त।
भन्न होइन नि, त्यो त अब फेरि बिचरा भोलि भाउजू उनीहरूको यो कुरा हो नि त, तर कति कुराहरू अब त्यस्तै परिस्थिति आएछ भने त त्यो कुराहरू भन्नुपर्ने पनि हुन्छ नि त, साँच्चीकै हो उनीहरूले यस्तो बनाएको छ भन्ने समय पनि आउँछ। बिचरा के अरे घरबार नबिग्रियोस् भनेर कति पीडाहरू सहेर बस्दा बस्दा भोलि डिप्रेसनमा गयो, अब भनौँ न कति चिन्ता कति पिर, एकतिर गएको मान्छे एकतिर जानुहुन्छ अरे, अनि भोलि उहाँको ज्यानको सुरक्षा चाहिँ कसले दिने बिचरा?
के गर्ने त नि, बुढा रन्डा परेपछि गाह्रो छ हौ, गाह्रो छ।
हस्पिटलमा गएको मान्छे बिचरा सोच्दा सोच्दै उहाँ अर्कोतिर पुग्नु भयो अरे। कतिचोटि त बिचरा भाउजू बाटोमा कता कता पुगेर कता कता फर्केर धन्नै गाडीले हानेन होला, यस्तो उस्तो कस्तो त्यो हुन्छ नि, मनभित्रको पीडाहरू पोख्दै हुनुहुन्थ्यो क्या। त्यस्तो गर्ने होइन नि त। अनि मान्छेलाई होइन बोल्नुहुन्न, खपेर बस्नुहुन्छ आफ्नो घरबार सम्हाल्नको लागि, घरबार नबिग्रियोस् भनेर, तर त्यो खप्दा खप्दा सहन नसकेर भोलि आफैमा डिप्रेसनको शिकार भयो भने के हुन्छ बिचरा। अनि मर्ने, एउटा मर्ने सुसाइड गर्ने त्यो मनमा दिमागमा आउनु भनेको राम्रो हो? होइन नि त। त्यो मान्छेलाई त्यत्तिकै मर्छु भन्ने सोच आउँछ, दिमाग खराब हुने गर्ने कुराहरू पनि बोल्दैन भन्दैमा मान्छेलाई एउटा दिमागमा त्यो खालको कुराहरू खेल्नु भनेको नराम्रो हो के दिदी।
हो नि एकदमै। अब यो समयमा त सुत्ने हो, बुढीसँग सुत्ने समय हो नि त, अनि पाकिस्तानीसँग आएर नाटक गर्ने समय होइन नि त। अनि
कतिखेर के हुन्छ भन्न सकिँदैन नि त। अनि घरमा चाहिँ बुढीलाई समय नदिने, घुमाउनु नलैजाने, अनि के अरे बिचरा भाउजूलाई चाहिँ अब आफ्नै अब श्रीमान भएकै ठाउँमा आफ्नै घरमा आउन मन लाग्दो हो नि त, आउन मन लाग्छ जे जस्तो भए पनि। अब बाबु बिरामी छ, उयो छ, यस्तो समयमा त जे जस्तो भए पनि अलिकति स्पेस दिएर एक दुई दिन आफ्नो बुढीको मानसिकतालाई बुझेर कसरी हुन्छ उसलाई खुसी बनाउने, विश्वास दिलाउने गर्न सक्नु पर्थ्यो क्या। छैन त्यो पनि ऊ डिप्रेसन, त्यो पाकिस्तानी केटी डिप्रेसनमा गएको मात्रै देख्ने रहेछन् हो दाइले त, आफ्नो श्रीमतीलाई त छैन। अचम्म, अब बुढीलाई जेसुकै होस् क्या, डिप्रेसनमै जाओस् कि मरोस् कि।
जहाँ कोई दीवार ना हो हमारे बीच, कोई हमें अलग ना कर पाए, साथ ही रहे। ऐसी दुनिया होगी तो चलते हैं ना रावण जी।
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए, जहाँ हम दोनों साथ हों।
पाकिस्तानमा कोही नपाएर नेपाली खोज्दै आएको हो कि? हाम्रो नियतको मान्छे भए त पाकिस्तानी टन्नै हुन्छ, नेपालमा खोज्दै खोज्दै भौतारिँदै आएको केटी हो कि? त बिहा गरेको पनि हो अरे है, त्यहाँ बिहाको बुढासँग छुटेको पनि हो अरे भन्नु।
म्यासेज भाउजूको यहाँ, खै नानु म त थाहा भएन, म डिप्रेसनमै जान्छु जस्तो भएर टिकटक हेर्नै छोडेँ, फेसबुकमा कसले हालेको रहेछ, अब फेसबुक पनि फालिदिनुपर्छ क्या हो, कति आउँछ रिल्सहरू, मलाई देख्नै गाह्रो हुन्छ। सुरेश लामाजीको वाइफलाई यदि वाइफलाई चित्त नदुखाइदिएको भए, वाइफसँग सबै कुरा खुलस्त भइदिएको भए उहाँहरूको घरबार टुट्थ्यो त, टुट्दैन थियो नि त। अहिले आएर फेरि त्यस्तै सिचुएसन हुँदैछ क्या यहाँ।
अब यस्तो त फेरि अर्कोको घरमा नि आउला होइन?
अन्त फेरि यो समस्या भने
अनि एउटा कुरा मलाई चाहिँ भन्न मन लागेको के भने यहाँनिर अब हाम्रो रबिन ब्रदरसँग अरू त सायदै यहाँ हामी पर्सनल कन्ट्याक्टमा कोही पनि छैन होला, यही टिकटकको माध्यममा टिकटकमा हेर्ने मात्रै हो।
गेबिना बहिनी।
गिबिना सिस्टर भनेको चाहिँ अब तपाईँ पक्कै पनि पर्सनल कन्ट्याक्टमा हुनुहुन्छ भाउजूसँग अनि रोबिनसँग होइन, उहाँहरूलाई तपाईँले नै एकचोटि राम्ररी पर्सनल म्यासेज गरेर, पर्सनल कलमा गरेर अथवा यहीँ लाइभमै बोलाएर हुन्छ, उहाँलाई राम्ररी सम्झाउनु चाहिँ पर्छ के। यसरी चाहिँ हुँदैन। उहाँहरूको बिचरा एकदमै सोझी हुनुहुँदो रहेछ क्या फेरि उहाँको श्रीमती।
कति सोझो हो नि बिचरा, कति सोझो। हेर अझ कोही मान्छेले नि मैले गिफ्ट दिएँ भने ल मैले यो गिफ्ट दिएँ भन्दै भिडियो बनाउँछ।
फोटो।
होइन, कोहीले बनाउँछ त्यो उयो छरौली आइमाईले त के गरेछ, 2 रुपियाँको ब्याग दिएर होइन, ऊ आफैले भिडियो बनाएको के, भिडियो बनाएर राखेको छ ऊ आफैले, मैले यो दिएँ भनेर।
पुष्पा दिदी यस्तो गरेर
आइमाईहरूलाई त फेरि दिदी हाम्रो यो कम्युनिटी नभएर हो के दिदी, यस्तो कम्युनिटी बनाउने यिनीहरूलाई त के भन्नु के,
गिबिना सिस्टरले अघि यता भनिराख्नु भएको थियो होइन, गिबिना सिस्टरले यता कुरा उठाइरहेछ, उता के भनिरहेछ भने पहिले आँखाभरि आँसु बनाइरहेको थियो होइन, उता गएर के भनेर चाहिँ हामी कहिले छुट्नु हुँदैन भन्दै यत्तिकै हाँस गाएको थियो, हात गाँसेर उसले जेसुकै भन्नुहोस् न, तिमीले बास मलाई माया गर, बाँकी कुराको कुनै पनि खल्ली बली भन्दै बसिरहेको थियो कि। थाङ्ने आइमेनी पाकिस्तानी राँडी
हो त्यही छ अरे के, सही छ अरे हो त्यही छ अरे के, त्यस्तै भएको छ अरे, त्यस्तै
त्यही भन्नु कि।
त्यो
भन्छ अरे।
सुटेर आँखा देखिनँ
उसको बुढीको आँसुको सराप लाओस् त्यो दुइटालाई।
अन्त उयो गर्दै
ती थाङ्ने नि हौ, थाङ्ने नि पनि
हेर्दै कस्ती चिज छ त्यो हेर्न, त्यो मेकअप गरेको हेर्न, त्यो ढङ्ग सँगो मेकअप हो
अनि अघि भर्खर रोएको होइन, नानी पाएन ढोङ मरेको थिएँ, अहिले भर्खर त फेरि नानी छ।
मेकअप पनि गर्नु आउनु पर्यो नि त ल।
अनुहार बाँदरको चाक जस्तो बनाएको छ एउटा नेपाली, एउटा बिचरा उसको श्रीमतीलाई के भइरहेछ, कति भइरहेछ, बिचरा सानो बेबी छ, कति पिर भइरहेछ, कति के भइरहेछ सोच्नु नसक्ने।
अझ यो सुत्केरी बेलामा त झन् बुढाको कति सहारा चाहिन्छ होइन, बुढाको कति उस हुन्छ, आवश्यकता हुन्छ।
हो नि, एकदमै दिदी।
मान्छे छोरी मान्छेहरू एकदमै डिप्रेसन जाने भनेको यो झन् त मेन त सुत्केरी बेलामा हो क्या। सुत्केरी बेलामा नचाहिएको श्रीमान अरू बेला चाहिँदैन क्या।
रेला गर्नु, ठटा गर्नु, उनीहरूको नाटक गर्नु भनेको ल ठिक छ, उनीहरूलाई पैसा कमाउनु छ, रेला गरेर ठटा गर्नु ल ठिक छ, ओके, त्यो उनीहरूको बिजनेस जतिकै भयो ल ठिक छ, तर टाइम हुन्छ नि एउटा बुढीलाई कुन टाइम कतिखेर दिनुपर्ने हो, मेरो बुढीलाई के भइरहेछ, तिमीलाई चित्त पो दुखिरहेछ कि सोध्ने पनि गर्नु क्या बुढीलाई, मैले यो गरेको तिमीलाई कस्तो लाग्छ।
साथ सपोर्ट पाउने हो।
थाङ्ने नि आइमै।
हो नि,
यो रबिन दाइ त झन् के लठुवा लठुवा पनि अति लठुवा क्या, आफ्नो बुढीलाई के भन्नु।
लफडा होइन कि त्यो रुबेन चाहिँ सबैभन्दा त्यहाँ यहाँनिर सबैभन्दा नबुझ्ने चाहिँ रुबेन हो क्या।
जानी जानी गरेको हो क्या दिदी, जानी जानी गरेको, घरको स्वास्नी सोझी देखेर गरेको हो। हो नि, हो नि, 100% हो।
रुबेनले कुरा नबुझेपछि खत्तम सबैभन्दा। त्यो एकजना घरको श्रीमतीलाई त्यसरी राखेर बाहिरको आइमेलाई खुसी र अरू मान्छेहरूलाई खुसी बनाउने भनेपछि कतिसम्मको चाहिँ मान्छे हो त्यो, र मान्छे राम्रो होला त?
हो नि, त्यो केटा मान्छे हो कि दिदी सबभन्दा त।
एउटा असल पुरुष भइसकेपछि एउटा श्रीमतीको कर्तव्य के हो, आफ्नो बच्चाको कर्तव्य के हो र आफ्नो समाजमा कस्तो खालको छवि राख्नुपर्छ भन्ने त्यो छैन उसमा।
नेपालको भेटौँ।
उसको अलरेडी छाप बसिसकेको थियो त, ऊ त एकदम राम्रो भएर आइरहेको थियो। त्यो पाकिस्तानी केटीसँग नजर्दा भए नि त राम्रै थियो रुबेनको छाप। अब पहिल्यैदेखि हामीले हेर्दै आएको होइन, तर अहिले आएर चाहिँ अब उसको त्यो गति चाहिँ अर्कोतिर जाँदैछ क्या। योभन्दा अगाडि धेरैजनाको घरबार टुट्यो, अब रुबेनको पालो आएको जस्तो छ क्या। तर रुबेनले अब पनि यो कुराहरू सुनेर जुन गिबिना बहिनीले अहिले आएर प्लेटफर्ममा भनिसकेर पनि अब कुरा बुझेन भने चाहिँ रुबेन जस्तो खराब, जुन चाहिँ पाकिस्तानी ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ बुढा भन्छ, यो जस्तो बुढा चाहिँ कुनै पनि हुँदैन है, संसारमै हुँदैन। एउटा मरद मान्छे भइसकेपछि एउटा रेस्पोन्सिबल हुनुपर्छ। एउटा प्लेटफर्ममा पनि आएको छ, आफ्नो देश र आफ्नो समाजमा कस्तो छवि राख्नुपर्छ भन्ने थाहा छ होला। मैले अस्ति गिबिना बहिनीलाई नि भनेको थिएँ, तर गिबिना बहिनीलाई चाहिँ के भन्दै थिएँ भने एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिएको थिएँ क्या। मैले सोधेको पनि थिएँ, किनभने गिबिना बहिनीसँग क्लोज छ रुबेन र रुबेनको फ्यामिली। मैले सोधेको थिएँ त्यो बहिनीको कस्तो छ हालखबर, मानसिक कस्तो अवस्था छ भनेर सोद्धाखेरि गिबिना बहिनीले चाहिँ एकदमै पोजिटिभ, होइन दिदी यस्तो यस्तो राम्रो छ, एकदमै बुढाबुढी सल्लाहमा छ, एकदमै अन्डरस्ट्यान्डिङमा गरेको हो भन्दै। तर मलाई चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ हो जस्तो लागेको थियो, किनभने एउटा टिकटक जस्तो एउटा सोसियल मिडियाको प्लेटफर्ममा आएर चाहिँ ओपन त्यो खालको फिलिङ्स एक्सप्रेसन दिन्छ भने आउट अफ टिकटक यिनीहरूले के के गर्छ होला, जुन चाहिँ बुढीलाई एउटा पासवर्ड दिँदैन मोबाइलको, होइन, त्यो भित्रभित्र गर्ने यिनीहरूको करतुत के के छ। बुढीलाई पासवर्ड नदिने भनेपछि त एउटा बुढीले त सबै सेयर गरिसकेको हुन्छ भने बुढाले पासवर्ड किन दिँदैन? रुबेन जस्तो खतम चाहिँ कोही छैन होला क्या यो उयसमा।
सबभन्दा बुझ्नु पर्ने के केटा मान्छेले हो नि होइन, जब आफ्नो श्रीमानले नै बुझ्दैन भनेपछि त अरू त बाहिरको मान्छे हो कि होइन भन्नु दिदी?
हो त्यो पाकिस्तानी त अब त्यो पाकिस्तानी एउटा हुन्डोनेको देशमा कस्तो रुल्स हुन्छ, त्यस्तो केटी आएर चाहिँ यसरी अर्कोको देशमा केटा भेट्नु जाँदैछ, यो जस्तो त के होला?
हो नि, बाहिर त्यो त्यसको मतलब होइन क्या, त्यो मतलब हो नि।
एउटा भन्नुपर्दा त्यो फुडी आइमे यो जस्तो छैन क्या पाकिस्तानी।
हो नि,
नत्र भए पाकिस्तानी एउटा स्ट्रिक, उनीहरूको मुस्लिम उयसमा यति स्ट्रिक हुन्छ नि छोरी मान्छेको रुल्स, त्यस्तो मान्छे चाहिँ एउटा नेपाली केटा भेट्नु, त्यो पनि छोरी मान्छेलाई भेट्नु होइन केटा भेट्नु जाँदैछ भने चाहिँ यो जस्तो बुढा के छ?
रबिन दाइले चाहिँ मेरो श्रीमतीलाई चाहिँ मैले यो गर्नु हुँदैन है ल, ख्यालटोटा ख्यालटोटामा उनीहरू निकै पर पुगिसक्यो के, लाइफमै चुम्माचाटी गर्ने, लाइफमै बस्ने, लाइफमै यस्तो गर्ने, यो कुरा चाहिँ हामी कुनै पनि केटीमा चाहिँ सहन सक्दैन क्या।
हो, त्यो चाहिँ हो, त्यही त भन्त।
उसको बुढीलाई कति दुख्या होला, कति दुख्या, कति त्यो रुममा कति छटपट्या होला, कसले देख्छ त्यो?
एक्ज्याक्टली।
देखेको छ कसैले?
मैले त खासै भने अब रुबेनले ड्रामै चलाएको भने म चाहिँ बुढी हुन्थ्यो भने नि पछाडिबाट डाडुले टाउको फुट्ने चाले
हो नि।
हो त्यो हो, डाडुले होइन म त केले हान्थेँ भन्ने कुरा त त्यो मलाई
हाल्ने। अब ड्रामै देखाउनु, रियल ड्रामा चाहिएको भने बनाइदिनु नि, अनि झन् रियल is तिनीहरू फेक गर्छन्, आफूले रियल देखाइदिनु नि।
म भइदिएको त झन् त्यसो गर्थेँ म बहिनी, साँच्चै हो। सम्झेरै के कति रिस उठिरह मलाई त, कुरै छोडिदिनु सम्झेर कि आफूलाई कति के त्यही भने।
म त अस्तिदेखि झन् साह्रो त्यो हेर्छु के भएको होला, एउटा फ्यामिली भएको मान्छेहरू के भएको, एउटा बाउन्ड्री क्रस भएर गइसकेको छ क्या।
यो जोडीलाई गाली गर्नेहरू तपाईहरू मुख बन्द गर्नुहोस्। जुन स्टेपमा तपाईहरू उभिनु भएको छ त्यो स्टेपबाट माथिल्लो खुड्किलो चढ्न नसक्नेहरू अरूको मूल्याङ्कन गरेर बस्छ। आफ्नो मूल्याङ्कन छैन, आफ्नो जीवनको लाइफको स्टेप कहाँ हो भन्ने कुरा थाहा छैन, अर्काको लाइफको स्टेपलाई गनेर बस्छ। जिन्दगी त्यत्तिकै जाने हो, त्यही अरूको लाइफ स्टेपलाई गन्दा गन्दै। एउटा सानो टिकटकबाट निस्किएका यी जोडीले आफ्नो प्रोफेसनल एकदमै राम्रा राम्रा कन्टेन्टहरू दिएर टिकटकबाट आज म्युजिक भिडियोमा पुगेका छन्। यो उनीहरूको एउटा जीवनको एउटा कमाउने वे हो, how to earn money. खुबी भएकाले आफूसँग म्याच गर्ने व्यक्ति जुनै पनि देशको होस् लिन सक्छ। शारीरिक सम्बन्ध मात्रै सबै कुरो होइन, मानसिक एउटा खुबीको आधारमा अनि प्रोफेसनल लाइफलाई म्याच गर्ने उनीहरू दुईजना मिलेर केही काम गरेर आफूलाई आफ्नो एउटा जीवनलाई अगाडि बढाउन चाहन्छन् भने अरूको टाउको दुखाइ किन? के का लागि टाउको दुखाइ? किन गाली गर्नुहुन्छ? श्रीमतीको अगाडि सबै कुराहरू गरिरहेछ, आएको पाहुनालाई घरमा लगेर राखिरहेछ। त्यो भाइले गल्ती के गरेको छ? यदि नेपालको कानुनले दिएछ भने दुईटी नै राख्न दिएछ भने पनि उनीहरूको पारिवारिक कुरो हो। तर जहाँसम्म लाग्छ उनीहरूले राम्रो कन्टेन्ट दिएर अहिले सबैतिरको गाली खाए पनि आफ्नो लाइफको स्टेपलाई सिँढी माथि चढाएका छन्। यो जीवनको एउटा सिँढी चढ्न नसक्ने खुबी नभएकाहरूले चाहिँ यिनीहरूकै कुरा गरेर बसिरहेका छन्, उनीहरूलाई नै नाना थरी भनेर बसिरहेका छन्। यदि परिवारमा उनीहरूको परिवारमा सपोर्ट भएर अगाडि बढ्न चाहन्छन् भनेदेखि अरूको टाउको दुखाइ किन? अरूको इन्टरफियर लाइफमा किन? किन आफ्नो जीवनको बाटो हेर न, अरूलाई गाली किन गर्छौ भने, यी भाइ बहिनीहरूलाई गाली किन गर्छौ? एकदम राम्रो छ। अहिले उनीहरू सानो टिकटकदेखि उठेर अहिले म्युजिक भिडियोमा पुगेका छन्। भोलि राम्रो कलाकार पनि बनिन सक्छन्। त्यो बेलामा हेरेको हेरै होला। उनीहरूको त्यो कमाउने एउटा वे हो त्यो। तिमीहरू मक्ख परेर हाम्रो समाजले पचाउँदैन यस्तो भनिराख, समाजले पचाउन केही पनि सक्ने छैन। हाम्रो समाज त्यहाँसम्म पुगिसकेको छ। तर गर्नेले आफ्नो बाटोलाई, आफ्नो जीवनको लक्ष्यलाई जहिले पनि टार्गेट पारेको हुन्छ।